छोपेको खोलाले जनता डुबाएपछि बालेनले खोला नै मोडिदिए। वर्षौंदेखिको समस्या छिनभरमै समाधान भएपछि जनता दंगै।
प्रधानमन्त्रीज्यू रिजल्ट चाहने मान्छे हो, अहिलेको पूर्व प्रधानमन्त्रीज्यू रिजल्ट चाहने मान्छे हो। यो पहिलादेखिको धेरै लामो समस्या हो। यहाँका मान्छेहरू सधैँ डुबानमा भए तर समाधान कहिले पनि भएन। यहाँ सबैले आश्वासन दिए, हामी भनेपछि रिजल्ट दिन चाहन्छौँ, निकास निक्लोस् भनेर हामी अगाडि बढेका छौँ।
बालेनलाई भोट दिने जनताहरू चाहिँ सबै चुपचापसँग बसेका छन्। फेरि कहिले 84को स्थानीय चुनाव आउला र फेरि घन्टीमा छाप लाउला भनेर चाहिँ उनीहरू पर्खिबसेका छन्। यी अब बालेनलाई भोट नदिने, यी अब हिजोका सरकारमा बसेर खाइ पल्केकाहरू चाहिँ अब खान पाइएन भनेर चाहिँ यिनीहरूले अहिले मुर्दाबाद भनेका हुन्।
यो क्षेत्रका बासिन्दाहरू अब चाहिँ केही राहत पाइन्छ। अब चाहिँ नि बाढी आयो भने, पानी पर्यो भनेदेखि हामी ढुक्कले सुत्न सक्ने अवस्था सिर्जना हुन गइरहेको छ।
दर्शकवृन्द, जनतालाई वर्षौंदेखि डुबाउँदै आएको खहरेको दिशा नै परिवर्तन गरिएको छ। व्यक्तिको घरमुनिबाटै खहरे बग्न थाले पछाडि प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा यसलाई मोडिने काम भएको छ। वर्षौंदेखिको समस्या समाधानतर्फ गइसकेपछि स्थानीयहरू हर्षित बनेका छन्।
खरे पनि छोपेर छोपिँदैन। यदि छोपेर छोपिने हो भनेदेखि अब पहिलेकाले छोपे अनुसार फेरि अरूले पनि छोप्यो भने के हुन्छ?
घरभित्रबाट तपाईँको ती खरे छिरिरहेको छ, यत्रो सानो पालमा खरे आउँछ तपाईँको 8-10 फिट 5-7 फिटसम्म, तर यहाँ आइसकेपछि ब्लक छ। यस्ता ठाउँहरूमा पनि छन्। यो खरेबाट धेरैजनाले दुःख पायो, तपाईँलाई थाहा छ। धेरै डुबान भयो, तपाईँलाई पनि थाहा छ। धेरै धनजनको क्षति भयो, त्यो तपाईँलाई पनि थाहा छ। आज हामी बागमती सभ्यता, त्यसपछि तपाईँको केबेडिए लगायत म आफै होइन वडाध्यक्षज्यू यहाँ तपाईँको भित्र के थियो भनेर घरको भित्रबाट तपाईँको खरे गइरहेको छ। खरे हिजो जे अवस्थामा थियो त्यसलाई बढाउँदै हामी अगाडि बढिरहेछौँ।
एउटा इच्छा शक्ति हुनुपर्दो रहेछ, हरेक मान्छेमा लागु हुन्छ, हरेक काममा लागु हुन्छ। इच्छा शक्ति भएपछि उपायहरू जहाँबाट पनि निस्किन्छन्। त्यसै गरी निकालिएको उपाय हो। हेर्नुहोस् कति सौहार्दपूर्ण रूपमा यहाँ चाहिँ नि कसैले बल प्रयोग गर्नु परेन, कसैले उच्च स्वरमा कसैले बोल्नु परेको छैन, सबै कुरा मिलेर सौहार्दपूर्ण रूपमा काम अगाडि बढिरहेको छ। हेर्नुहोस् यो सबै कुरा चाहिँ नि इच्छा शक्तिले भएको हो। यो इच्छा शक्ति प्रदर्शन गर्नुभएको छ माननीय सुनिल केसीजीले, हामी उहाँको साथमा छौँ। त्यस कारणले गर्दाखेरि नै सम्भव भएको हो। यो
सरकारको काम अब अहिलेसम्म करिब करिब म 50बाट उकालो लागेको मान्छे हुँ। अब म त रामेछापदेखि पहिले मेरो बसोबास रामेछाप हो। यहाँ आएर बसेको 5-7 वर्ष भयो। 5-7 वर्षको अन्तरालमा पनि हामीले यहाँ दुईवटा तिनवटा, मैले यहाँ दुईवटा तिनवटा सरकार देखेँ। दुईवटा तिनवटा सरकार देख्दै जाँदाखेरि अहिलेको सरकारले चाहिँ केही गर्छ कि भन्ने चाहिँ म लगायत मेरा छरछिमेकीहरूले पनि आशा राखेका छन्। अब हेर्दै जाउँ के गर्छ। अब सही निर्णय लिएर सही बाटो लिएर जनतालाई पनि हातेमालो गरेर गऱ्यो भनेदेखि ठिकै छ, होइन भनेदेखि अब भोलि फेरि अरू हिजो कसरी पतन भए त्यस्तै हुन्छ।
सहमति गर्दै गइसकेपछि जनताका समस्यालाई त्यो साँच्चीकै मेरो समस्या हो भनेर अन्तरात्मादेखिबाट सोचेपछि हरेक कुरा मिल्छ। तपाईँले अन्तरात्मादेखिबाट राम्रो कर्म गर्नुभयो भने त्यो सबैभन्दा ठुलो धर्म हो।
समस्या नै समस्या थियो। हेर्नुहोस् यो माथिदेखि चाहिँ कहीँ चाहिँ खरेले कटान सुरु गरेको छ, खरे सानो भएर गइरहेको छ, अनि त्यसपछि माथि खरे माथि चाहिँ नि बाटो बनेको छ। ती सबैले गर्दाखेरि चाहिँ जुन खरेको चाहिँ पानीको फ्लो चाहिँ नि अवरोध सिर्जना गरेर जुन डुबान प्रयोग भएको छ, यो चाहिँ नि हेर्नुहोस् हरेक ठाउँमा चाहिँ नि अवरोधै अवरोध भएर यो एन्डिङ पोइन्ट यहाँबाट उतापट्टि यो मनोहरा खोला छ, मनोहरा खोला जोडिने ठाउँमा एउटा व्यक्तिको घर जग्गाबाट बिचबाट चाहिँ नि छेडेर गएको अवस्था थियो। यो घरवालाहरूलाई पनि अन्याय भएको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि यहाँबाट चाहिँ नि यसरी हामीले उहाँसँग सरसल्लाह गरेर चाहिँ नि हामीले जोड्ने जुन काम गरिरहेका छौँ, यो असाध्यै सर्वसाधारणले प्रशंसा गरेको काम हो।
सुनिल केसी यदि यहाँ नआउने हो भने, सुनिल केसीजी यहाँ नआउने हो भने यो खरे खोल्ने सम्भव थिएन। यो चाहिँ लेखेर राख्नुहोस्। किनभने यो हाम्रो कागेश्वरी जुनसुकै क्षेत्र पनि भूमाफियाले राज गरेको ठाउँ हो।
अब एउटा व्यक्तिले गर्दाखेरि अब यहाँको नर्सरी अब यो वर्ष मात्रै 3 चोटि डुबेको भन्ने हल्ला छ। अहिले हामीले देख्दाखेरि पनि हिजो पनि डुबेको छ। त्यसै कारण गर्दाखेरि एउटा व्यक्तिको लागि अब हजारौँ जनताहरूले दुःख नपाउन्। अब खोलो कहाँबाट थियो त्यहीँबाट खोलोलाई बग्न दिउँ।
कुरा मिलिसक्यो, 2 मिटर 2 मिटर यताबाट लिने र यहाँ 13 फिटको कुरा भइसक्यो।
हो, उहाँलाई मार्न पर्यो, तपाईँलाई मार्न पर्यो।
अब यो कुरा भइसक्यो। अब अर्को कुरा, एकछिन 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 एकछिन, अब हामीले एउटा कुरा गरिदिनु पर्यो तिमीलाई। यदि यो होइन, एकैछिन सर, होइन एकैछिन, होइन एकैछिन सर, यहाँ एउटा कुरा छ।
यो हामीले लक मिलाउनु होइन।
तिम्रो जुन कुरा थियो पहिला वडामा आएको कुरा थियो, त्यो कुराहरूलाई पनि हामी चाहिँ नि कसरी मिलाएर लान्छौँ त्यो गर्छौँ। त्यो खरे त बने दुईतिर, भनिसकेपछि मापदण्डको कुराहरू छ, त्यो मापदण्डमा हामी के गर्न सकिन्छ तिम्रो लागि, त्यो चाहिँ नि हामी गर्छौँ तिम्रो लागि चाहिँ नि है, त्यो चाहिँ नि हामी हेर्छौँ तिम्रो लागि है।
हामीले लाउँछौँ होइन, रेटिङ वाल लाउँछौँ होइन,
होइन होइन, यो वाल चाहिँ नि लाउनु सुरु गरौँ ल है।
रेटिङ वालदेखि लिएर सबै गर्ने, एकदम व्यवस्थित बनाउने है।
ल हात मिलाउँ ल, ल भयो ल कुरा मिलाउँ।
अब यो व्यक्तिको जग्गा, सरकारी जग्गा, खोलाको जग्गा हामीले भन्नुभन्दा पनि 21 सालको नक्सा हेर्दाखेरि त्यो प्रत्यक्ष थाहा पाउने कुरो हो। कसैले खरे पनि छोपेर छोपिँदैन। यदि छोपेर छोपिने हो भनेदेखि अब पहिलेकाले छोपे अनुसार फेरि अरूले पनि छोप्यो भने के हुन्छ? एउटा व्यक्तिको स्वार्थको लागि चाहिँ यहाँ हजारौँजनाले चाहिँ दुःख पाइराखेका छन्। जस्तो अस्ति माथि खरे खोल्दा खोल्दै बाढी आउँदाखेरि पर फुटबल ग्राउन्डसम्म डुबेको प्रत्यक्षदर्शीहरूले देखेकै छन्। अब यहाँ पनि अब एउटा व्यक्तिले गर्दाखेरि अब यहाँको नर्सरी अब यो वर्ष मात्रै 3 चोटि डुबेको भन्ने हल्ला छ। अहिले हामीले देख्दाखेरि पनि हिजो पनि डुबेको छ। त्यसै कारण गर्दाखेरि एउटा व्यक्तिको लागि अब हजारौँ जनताहरूले दुःख नपाउन्। अब खोलो कहाँबाट थियो त्यहीँबाट खोलोलाई बग्न दिउँ।
अब यस्तो काम हामी अहिलेसम्म यहाँनिर अब हुँदै नभएको काम हुन थाल्यो भनेका छन्, यो के हो, राज के हो, कारण के हो यसको
होइन होइन, हुँदै नभएको काम भएको होइन, पहिले भएर फेरि त्यसलाई चाहिँ मारेर फेरि अहिले बौराएको, अहिलेको सरकारले बौराएको छ।
है?
किनभनेदेखि यो खोलो त 21 सालभन्दा पहिले त यहीँबाट बगेको थियो होला नि त। किनभने यदि खोलो बगेको थिएन भने नक्सामा कसरी भयो? अब नक्सामा हुँदा हुँदै फेरि किन छोपियो? एउटा व्यक्तिको स्वार्थको लागि हो नि त।
होइन, हामीले यो खरेबाट धेरैजनाले दुःख पायो, तपाईँलाई थाहा छ। धेरै डुबान भयो, तपाईँलाई पनि थाहा छ। धेरै धनजनको क्षति भयो, त्यो तपाईँलाई पनि थाहा छ। आज हामी बागमती सभ्यता, त्यसपछि तपाईँको केबेडिए लगायत म आफै होइन, वडाध्यक्षज्यू यहाँ तपाईँको भित्र के थियो भनेर घरको भित्रबाट तपाईँको खरे गइरहेको छ। खरे हिजो जे अवस्थामा थियो त्यसलाई बढाउँदै हामी अगाडि बढिरहेछौँ।
यो जस्तै हिजो हजुरहरू आउनुभयो त्यति बेला अब खासै के सहमति बनेको पनि पाइएको थिएन, पछाडि के कस्तो अभ्यास गर्नुभयो, कसरी मिलाउनु भयो?
सहमति गर्दै गइसकेपछि जनताका समस्यालाई त्यो साँच्चीकै मेरो समस्या हो भनेर अन्तरात्मादेखिबाट सोचेपछि हरेक कुरा मिल्छ।
हजुर,
तपाईँले अन्तरात्मादेखिबाट राम्रो कर्म गर्नुभयो भने त्यो चाहिँ सबैभन्दा ठुलो धर्म हो। यो मैले पढेको हो, मेरो गुरु बुवा आमाले उहाँले
यो विवाद मिलाउनलाई तपाईँले प्रधानमन्त्रीज्यूलाई नै भेट गर्नुभयो भन्ने सुनिएको थियो, कसरी उहाँको के आयो रेस्पोन्स प्रधानमन्त्रीज्यूको?
ठिक छ होइन, यस्तो हामी समग्रमा प्रधानमन्त्री हाम्रो एउटा अभिभावक हो, सबै कुरा हामीले जानकार गर्छौँ, अपडेट गराउँछौँ। यही काठमाडौँ क्षेत्र नम्बर 2 को निवासी हो उहाँ पनि होइन, उहाँले मतदान पनि गर्नुभयो, त्यो पनि थाहा छ तपाईँलाई। भनेपछि हामी समग्रमा हाम्रो उद्देश्य के हो भने यो पहिलादेखिको धेरै लामो समस्या हो। यहाँका मान्छेहरू सधैँ डुबानमा भए तर समाधान कहिले पनि भएन। यहाँ सबैले आश्वासन दिए, सबैले, अब आश्वासनबाट हुनेवाला छैन। म रिजल्ट चाहने मान्छे हो, प्रधानमन्त्रीज्यू रिजल्ट चाहने मान्छे हो, अहिलेको पूर्वाधार मन्त्रीज्यू रिजल्ट चाहने मान्छे हो। हामी भनेपछि रिजल्ट दिन चाहन्छौँ। हामी सहकार्य गरेर यहाँको स्थानीयलाई पनि मार्न परोस् भनेर उहाँ भाइसँग पनि हामीले कोअर्डिनेसन गऱ्यौँ, रोशन थापाजीसँग, उहाँसँग पनि तपाईँले इन्टरभ्यू लिनु होला। उहाँको यो भित्र हेर्नु त घर बस्न सक्ने अवस्था छैन, खाली छोडेर हिँड्नु परेको छ, हिजै खिच्नु भएको छ, घरभित्रबाट गइरहेछ। भनेपछि समग्रमा कसैको पनि विनाश नहोस्, निकास निक्लोस् भनेर हामी अगाडि बढेका छौँ।
यत्रो वर्षसम्म नभएको काम कसरी सम्भव भयो भनेर प्रश्न त यो नि।
अब यहाँ
यो मैले तपाईँलाई त्यही भने, अन्तरात्मा मन मुटुबाट लागेपछि तपाईँहरूलाई मेरो दौडाइ त थाहा छ नि, तपाईँहरूको त धेरै भिडियो छ नि त। म जब कुनै कुरामा हात हाल्छु त्यो टुङ्गाउँछु।
ठाउँ ठाउँमा फेरि खोलाहरू छोपिएको पनि देखिएको छ, त्यो कसरी हुन्छ त्यो?
हामी त्यसको पनि हामीले कोअर्डिनेसन गर्दैछौँ, छलफल गर्दैछौँ। पहिला मेन मुख भनेको यही हो, मुखै बग्न पाएन। यहाँ देखिहाल्नुभयो, घरभित्रबाट तपाईँको ती खरे छिरिरहेको छ, यत्रो सानो प्वालमा खरे आउँछ तपाईँको 8-10 फिट 5-7 फिटसम्म, तर यहाँ आइसकेपछि ब्लक छ। यस्ता ठाउँहरूमा पनि छन्। भनेपछि हामी सहकार्य गर्दै, जनतासँग भलाकुसारी गर्दै, जनतालाई असर नहुने हिसाबले हामी सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। त्यो सहकार्य गर्दाखेरि त अब ऊ हाम्रो रोशनजी यहीँ हुनुहुन्छ, उहाँसँग पनि सहकार्य भयो, सपोर्ट भयो। त्यो हिसाबले गर्दाखेरि हामी काहीँ तपाईँका जनताले समस्या पाएका छन् भने आफै भौतिक रूपले उपस्थिति भएर सहकार्य गरेर त्यसको लागि अगाडि बढ्नेछौँ।